कोन्निचिवा मिनासान। जापानिज भाषा बोल्न बुझ्नको लागि एकदम महत्त्वपूर्ण रहेकोले यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ल अब ढिला नगरी भिडियोतर्फ जाउँ है त। पहिलो वाक्य रहेको छ, यहाँ बियर पिउन मिल्छ। यहाँ बियर पिउन मिल्छ भनेर हामीले प्रश्न गर्नु पर्यो अथवा हामीलाई प्रश्न आयो भने चाहिँ कोको दे बिरु ओ नोन्दे मोइ देशका, कोको दे बिरु ओ नोन्दे मोइ देशका, यहाँ बियर पिउनलाई मिल्छ भनेर प्रश्न गर्न सकिन्छ है त। त्यस्तै अर्को वाक्य रहेको छ, नेपाली भाषामा बोल्न मनाही छ। नेपाली भाषामा बोल्न मनाही छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा नेपारुगो दे हानासितेवा इकेमासेन, नेपारुगो दे हानासितेवा इकेमासेन, नेपाली भाषा बोल्न मनाही छ भनेर भन्न सकिन्छ। त्यस्तै अर्को रहेको छ, अङ्ग्रेजी भाषामा लेख्न मनाही छ। अङ्ग्रेजी भाषामा लेख्न चाहिँ पाइँदैन भनेर भन्नु पर्यो भने चाहिँ एइगो दे खाइतेवा इकेमासेन, एइगो दे खाइतेवा इकेमासेन, अङ्ग्रेजी भाषामा लेख्न मनाही छ भनेर भन्न सकिन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, यो औषधि चाहिँ पिउन मनाही छ। यो औषधि पिउन मिल्दैन भनेर भन्नु पर्यो भने चाहिँ कोनो कुसुरी हो नोन्देवा इकेमासेन, कोनो कुसुरी हो नोन्देवा इकेमासेन, यो औषधि चाहिँ पिउन मनाही छ भनेर भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, ट्रेनको भित्र सुत्न मनाही छ। ट्रेनभित्र चाहिँ सुत्न पाइँदैन भनेर भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा देन्स्यानो नाखादे नेतेवा इकेमासेन, देन्स्यानो नाखादे नेतेवा इकेमासेन, ट्रेनभित्र चाहिँ सुत्न मिल्दैन, सुत्न मनाही छ भनेर भन्न सकिन्छ। अर्को वाक्य रहेको छ, यो स्विमिङ पुलमा चाहिँ पौडिन मिल्छ, पौडिन सक्छु भनेर हामीले कसैलाई सोध्नु पर्यो भने चाहिँ कोनो पुरुदे ओयोगु कोतोवा देकिमासका, कोनो पुरुदे ओयोगु कोतोवा देकिमासका, यो स्विमिङ पुलमा पौडिन सकिन्छ भनेर प्रश्न गर्न सक्छौँ है त। त्यस्तै अर्को वाक्य रहेको छ, सबैजनाले मलाई चिन्नुहुन्छ, तपाईहरू सबैजनाले मलाई चिन्नुहुन्छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने चाहिँ जापानिज भाषामा मिन्नासान वा वातासिनो कोतो सितैमासका, मिन्नासान वा वातासिनो कोतो सितैमासका, सबैजनाले मलाई चाहिँ चिन्नुहुन्छ, चिन्नु भएको छ भनेर सोध्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, स्टेसनमा पुगेपछि फोन गर्नुहोस्। स्टेसनमा पुगेपछि फोन गर्नुहोस् भनेर भन्नु पर्यो भने चाहिँ एकिनी चुइतारा देनवा ओ कुदासाई, एकिनी चुइतारा देनवा ओ कुदासाई, स्टेसनमा पुगेपछि फोन गर्नुहोस् भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ है त। त्यस्तै अर्को वाक्य रहेको छ, काम सकिएपछि खाना खान जाउँ। काम सकिएपछि खाना खान जाउँ भनेर हामीले भन्नु पर्यो भने चाहिँ सिगोतो गा ओआतारा स्योकुजी नि किमास्यो, सिगोतो गा ओआतारा स्योकुजी नि किमास्यो, काम सकिएपछि खाना खान जाउँ भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, हरेक दिन जापानिज भाषा प्रयोग गर्यो भने सिपालु बनिन्छ। हरेक दिन जापानिज भाषा युज गर्यो भने चाहिँ सिपालु बनिन्छ भन्नु पर्यो भने चाहिँ माइनिची निहोन्गो ओ चुखात्तारा जेउजुनी नारिमास, माइनिची निहोन्गो ओ चुखात्तारा जेउजुनी नारिमास, हरेक दिन जापानिज भाषा प्रयोग गर्यो अथवा बोल्यो भने चाहिँ सिपालु भइन्छ है भनेर भन्न सक्छौँ। अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिहाल्नु होला है त साथीहरू। अर्को वाक्य रहेको छ, काममा व्यस्त भए पनि हरेक साँझ अध्ययन गर्छु। काममा व्यस्त भए पनि हरेक साँझ जापानिज भाषा पढ्छु भन्नु पर्यो भने चाहिँ सिगोतो गा इसोगासी कुतेमो माइबान निहोन्गो बेन्क्यौ सिमास, सिगोतो गा इसोगासी कुतेमो माइबान निहोन्गो बेन्क्यौ सिमास, काममा व्यस्त भए पनि हरेक साँझ चाहिँ जापानिज भाषा अध्ययन गर्छु भनेर हामीले भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, कहिलेबाट नयाँ काम सुरु गर्नुहुन्छ? तपाईले नयाँ काम कहिलेबाट सुरु गर्नुहुन्छ भनेर हामीले जापानिज भाषामा भन्नु पर्यो भने चाहिँ इचु गोरो आतारासी सिगोतो हाजिमेमासु का, इचु गोरो आतारासी सिगोतो हाजिमेमासु का, कहिलेबाट नयाँ काम सुरु गर्नुहुन्छ भनेर प्रश्न गर्न पनि सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, यो जुत्ता राम्रो छ नि, कहाँ किन्नु भएको? यो जुत्ता चाहिँ कस्तो राम्रो, कहाँ किन्नु भएको भनेर हामीले साथीलाई अथवा कसैलाई प्रश्न गर्नु पर्यो भने चाहिँ सोनो कुचु सुतेकी देस्ने, सोनो कुचु सुतेकी देस्ने, दोको दे खाइमासिताका, दोको दे खाइमासिताका, यो जुत्ता राम्रो छ है, कहाँ किन्नु भएको भनेर प्रश्न गर्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, अझै मेहनत गर्यो भने चाहिँ सक्सेस भइन्छ, अझै मेहनत गर्यो भने चाहिँ हामीले प्रगति गरिन्छ भनेर भन्नु पर्यो भने चाहिँ जापानिज भाषामा मोत्तो गानबारुतो सेइको सिमास, मोत्तो गानबारुतो सेइको सिमास, अझै मेहनत गर्यो भने चाहिँ सक्सेस भइन्छ भनेर जापानिजमा भन्न सक्छौँ। त्यस्तै अर्को वाक्य रहेको छ, टेन्सन भएको बेलामा चाहिँ के गर्नुहुन्छ? तपाईलाई टेन्सन भएको बेलामा चाहिँ के गर्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो अथवा प्रश्न आयो भने चाहिँ सिनपाई तोकी वा नानी हो सिमासका, सिनपाई तोकी वा नानी हो सिमासका, टेन्सन भएको बेला चाहिँ के गर्नुहुन्छ भनेर भन्न सक्छौँ है त। अब मैले चाहिँ आमा बुबालाई कल गर्छु, मैले चाहिँ आमा बाबुलाई कल गर्छु है त। यसलाई जापानिज भाषामा रेउसिन्नी देनवासिमास, रेउसिन्नी देनवासिमास, आमा बुबालाई कल गर्छु भन्छु। तपाईहरूले कसलाई कल गर्नुहुन्छ अथवा कोसँग बोल्नुहुन्छ कमेन्ट गर्नुहोला है त साथीहरू। अर्को वाक्य रहेको छ, खान्जी नबुझेको बेला चाहिँ सेन्सेईलाई सोध्छु, सरलाई सोध्छु भन्नु पर्यो भने चाहिँ जापानिजमा खान्जी गा वाकारानाई तोकी सेन्सेई नि किकिमास, खान्जी गा वाकारानाई तोकी सेन्सेई नि किकिमास, खान्जी नबुझेको बेला चाहिँ सरलाई सोध्छु भनेर हामीले जापानिज भाषामा भन्न सक्छौँ है त। ल त साथीहरू, अब यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो तपाईहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई एउटा लाइक, कमेन्ट र आफ्नो साथीहरूमा सेयर पनि गर्न नभुल्नुहोला है त। भिडियो सकिएको छैन, मैले मेरो साउन्ड अफ गरिदिन्छु, तपाईहरूले आफै प्र्याक्टिस गर्नुहोस् है त साथीहरू। ल अब सुरु गरिहाल्नुहोस् है त। ल छिटो भन्दा छिटो है त।